व्यवस्थापन लेखा भनेको के हो? पूर्ण लागत आय विवरण र परिवर्तनशील लागतको आय विवरण बीचमा रहेको भिन्नता उल्लेख गर्नुहोस्। व्यवस्थापन लेखा भनेको के हो? व्यवस्थापन लेखा म्यानेजमेन्ट एकाउन्टिङ भन्नाले व्यवसायको आन्तरिक व्यवस्थापनलाई निर्णय लिन सहयोग पुर्याउने उद्देश्यले तयार गरिने लेखा प्रणाली हो। यसले वित्तीय तथा गैरवित्तीय जानकारी सङ्कलन, विश्लेषण, व्याख्या गरी व्यवस्थापकहरूलाई प्रदान गर्दछ ताकि उनीहरूले योजना बनाउन, नियन्त्रण गर्न र निर्णय लिन सजिलो होस्। व्यवस्थापन लेखाले मुख्यतया बजेटिङ, लागत नियन्त्रण, मूल्याङ्कन, आर्थिक विश्लेषण र रणनीतिक योजना बनाउने काम गर्दछ। यो बाह्य पक्षका लागि होइन, व्यवसायभित्रका निर्णयकर्ताहरूका लागि तयार गरिन्छ। यो भविष्यमुखी र लचिलो स्वरूपको हुन्छ। वित्तीय लेखाजोखा जस्तो कानुनी ढाँचामा बाध्य हुँदैन, आवश्यकता अनुसार ढाँचा परिवर्तन गर्न सकिन्छ। संक्षेपमा व्यवस्थापन लेखा भनेको यस्तो लेखा प्रणाली हो जुन संस्थाभित्रको व्यवस्थापनलाई रणनीतिक र सञ्चालनगत निर्णयहरू लिन सहयोग गर्नका लागि प्रयोग गरिन्छ। यो वित्तीय लेखाजोखा जस्तो बाह्य रिपोर्टिङको लागि होइन, भित्री सुधार र प्रगतिको लागि हो। पूर्ण लागत आय विवरण र परिवर्तनशील लागत आय विवरण बीचको भिन्नता। यहाँ केही विषय र तिनीहरूबीच भएको भिन्नताहरूको चर्चा गरिएको छ। लागतको आधारमा पूर्ण लागत आय विवरण स्थायी, फिक्स र चल भेरिएबल दुवै प्रकारका लागतलाई उत्पादन लागतमा समावेश गरिन्छ। परिवर्तनशील लागत आय विवरणमा केवल चल लागत भेरिएबल लागत मात्र समावेश गरिन्छ। यहाँ स्थायी लागतलाई अवधि खर्च पिरियड कस्टको रूपमा मानिन्छ। मूल्याङ्कनका आधारको हिसाबले पूर्ण लागत आय विवरणमा सबै उत्पादन लागतलाई वस्तुहरूको मूल्याङ्कनमा समावेश गरिन्छ भने परिवर्तनशील लागत आय विवरणमा केवल परिवर्तनशील लागतलाई मात्र समावेश गरिन्छ। आय विवरणको संरचनाको हिसाबले पूर्ण लागत आय विवरणमा बिक्री माइनस पूर्ण लागत बराबर व्यापार नाफा हुन्छ र व्यापार नाफा माइनस स्थायी खर्च बराबर शुद्ध नाफाको रूपमा व्याख्या गरिन्छ। परिवर्तनशील लागत आय विवरणमा बिक्री माइनस परिवर्तनशील लागत बराबर सीमान्त योगदान र सीमान्त योगदान माइनस स्थायी खर्च बराबर शुद्ध नाफाको हिसाबले मूल्याङ्कन गरिन्छ। निर्णय लिने हिसाबले वित्तीय रिपोर्टिङको लागि उपयुक्त हुन्छ यो पूर्ण लागत आय विवरण भने परिवर्तनशील लागत आय विवरण आन्तरिक व्यवस्थापनको लागि उपयुक्त निर्णय लिन सजिलो बनाउँछ। नाफाको हिसाबले पूर्ण लागत आय विवरणमा उत्पादन स्तरमा स्थायी लागत पनि आबद्ध हुँदा नाफा उत्पादन स्तर अनुसार परिवर्तन हुन सक्छ भने परिवर्तनशील लागतमा स्थायी लागत अलग देखिन्छ, त्यसैले नाफा उत्पादन स्तरभन्दा बढी स्पष्ट हुन्छ। नियन्त्रण र विश्लेषणको हिसाबले पूर्ण लागत आय विवरणमा लागत नियन्त्रण गर्न कठिन हुन सक्छ भने परिवर्तनशील लागत आय विवरणमा व्यवस्थापनले लागत र लाभ विश्लेषण सजिलै गर्न सक्छ।